परिस्थितिमा परिवर्तन ल्याउने गरी नै यहाँबाट फर्किएर गएर त्यसलाई व्यवहारिक रूप दिने, मूर्त रूप दिने काम गर्नुहुनेछ मैले विश्वास लिएको छु। हाम्रो पार्टी जन्मैदेखि एउटा महान उद्देश्य काँधमा बोकेर जन्मिएको पार्टी हो। यो राजनीति गर्न बनेको पार्टी होइन, यो देश बनाउन बनेको पार्टी हो। देशमा परिवर्तन ल्याउन, सकारात्मक परिवर्तन ल्याउन र सामाजिक व्यवस्थापनको अहिलेसम्मका परिष्कृत रूपहरूमध्ये उच्चतम रूपमा पुर्याउनका लागि यो पार्टी बनेको, जहाँ जनता अधिकार सम्पन्न हुन् भनेको गरिबी हुनु भएन, गरिबी निवारण हुनु पर्यो, खाना लाउन जनताले पाउनु पर्यो। मुख्य अधिकार त त्यो हो नि, बाँच्न पाउने अधिकार चाहिँ मुख्य अधिकार, बाँच्नु मुख्य कुरा। जनताले सजिलोसँग बाँच्न पाउनु, बाँच्नका लागि खान पाउनु पर्यो, लाउन पाउनु पर्यो, बस्न पाउनु पर्यो, आवास हुनु पर्यो, छोराछोरी पढाउन पाउनु पर्यो, बिमारी हुँदा स्वास्थ्य उपचार पाउनु पर्यो र अरू राजनीतिक अधिकार। अब यी आधारभूत प्रश्नहरू नै प्राप्त भएनन् भने त अरू राजनीतिक अधिकार, के जातीय अधिकार सङ्गठन गर्न पाएँ, म कर्णाली जान मन लागेको थियो जान पाएँ, ताप्लेजुङ जान मन लागेको थियो जान पाएँ भनेर त्यस्ता अधिकार के हुन्छ? घरमा खाना छैन, कहाँबाट पुग्छ ताप्लेजुङ, कहाँबाट पुग्छ कर्णाली, कसले तिर्दिन्छ हवाई भाडा? पैदल हिँडेर जाने हो भने यस वर्ष हिँडेर जाऊ, अर्को वर्ष हिँडेर फर्क, त्यति हुन्छ, कसरी चल्छ जीविका? त्यसकारण पहिलो कुरा हो आर्थिक क्रान्ति, आर्थिक परिवर्तन, आर्थिक रूपान्तरण, जनताको जीवनमा आधारभूत आवश्यकताहरूको परिपूर्तिको अवस्था हुनु पर्यो। त्यस उद्देश्यका लागि कम्युनिस्ट पार्टी चाहिएको, नत्र भने कम्युनिस्ट पार्टी अरू पार्टी जस्तै हुने हो भने चाहिँदै चाहिँदैन। पहिले आफूलाई समाजवादी भनेर सोझै भने, पछि समाजवादी भन्दाखेरि बढी अप्ठ्यारो भएको हुनाले आफ्नो परिस्थिति अनुसार साना देशहरू मुख्य रूपमा सफलता प्राप्त गर्नु हो, शाब्दिक लडाइँमा अल्झिनु छैन भनेर उनीहरू सफलता प्राप्तिको दिशामा छन्। अरू देशहरू पनि छन्, स्थिरता स्थायित्व कायम गरेर तीव्र आर्थिक विकास गरेका छन्। यस्तै उद्देश्यका लागि हाम्रो पनि पार्टी स्थापना भयो। तर हाम्रो पार्टीले जसरी विकास गर्नुपर्थ्यो त्यसरी विकास गर्न सकेन। वैचारिक स्पष्टता जस्तो हुनुपर्थ्यो र त्यस स्पष्टतामा एकता जस्तो हुनुपर्थ्यो।